हटाइन्छ।
किन गरे त?
त्यो जहाँ खाली थियो त्यो हामीले हटाएको, जहाँ खाली थियो।
अब मिलाएर खेलाउनु पऱ्यो कि एउटा भर्खर ठाउँ भएर हामी
मान्छे कोही पनि। दर्शकवृन्द, टोखा नगरपालिका वडा नम्बर 10 को यो गणेशस्थानमा आज यी भवनहरू भत्किनेछ। यी बाटोमा बनेका भवनहरू यो मलाई चाहिँ पुरानो पहिला यो स्थानीयले बनाएको थियो होला यो भवनहरू है। होइन, यी भवनहरू यो फोहोर थुपारेर डम्पिङ बनाएर रहेछ भित्र।
पहिला त यो यहाँ वरिपरि बाँधमा गाई छोड्ने सबैले, अनि यहाँ गाई थुन्ने,
गाई थुन्ने घर के थियो यो कस्तो थियो भन्नुहोस् त?
गाई थुन्ने, गाई
यो स्थान यहाँ वरपर गाई चाहिँ खेतमा छोड्दाखेरि समातेर लगाएर गाई थुन्ने घर, यो समुदायले बनाएको गाई थुन्ने घर है।
खेतमा छोड्दाखेरि समातेर ल्याएर थुन्ने। हजुर, प्रधान पञ्चले बनाएको।
प्रधान पञ्चले यसलाई चाहिँ के महर्जन, बाबुकाजी महर्जन प्रधान पञ्चले यो गाई थुन्ने घर भनेर बनाएको रहेछ।
बाबुकाजी महर्जन, बाबुकाजी महर्जन बनाएको घरेलु।
र आज यो गाई थुन्ने घर चाहिँ भत्किनै छ। तल्लो तलामा गाई थुन्ने, माथिल्लो तलामा के गर्ने हो?
तल तल माथि, पहिला माथि छैन, पहिला तल मात्रै।
माथिल्लो चाहिँ के गर्ने?
पछि माथि पनि थपेको रहेछ।
अनि पछि यो गिरी भन्ने बस्ने भनेर उसले बनाएर एक तल बनाइदियो। बस्ने व्यापार गर्ने एउटा मान्छे नि मऱ्यो नि।
यहाँ के मान्छे मरे के आत्महत्या गरे के हो?
मान्छे नि मऱ्यो नि। होइन,
सुई हानेर दिवस सुतेको।
एक हप्तापछि मात्रै थाहा पायो।
उम्लीभरि खेती गर्छ।
ओहो
यो भत्किए त यसलाई फाइदा हुन्छ फेरि। जङ्गल लाउनु पर्छ।
हो त। अनि आमा चाहिँ को बित्नु भयो हजुरको भन्नु?
मेरो आमा
त्यो त मैले त पछि भाइ साहबले भन्नुभएको थियो, म त त्यहाँ दाइको त्यहाँ गाउँमा बित्दा बिर्सेर मैले त पछिको भएन सकिसक्यो कामै भन्ने भन्नुहुन्छ। अनि किन उतै गरे क्रिया?
दाजुभाइ जब धेरै जम्मै उतै छन् नि त, आमा नि उतै हुनुहुन्थ्यो।
ओहो हो, कति वर्षको उमेर? उमेर त उमेर खोइ।
91।
ए यो चाहिँ पञ्चायतमै बनेर रहेछ क्या यो गाई थुन्ने घर रे।
के गाउँ कान्छे हाउस जस्तो
छाडा छोडेको। फोहोरको डङ्गुर भएर बसेको छ त राख्नु नि।
गोरु मात्रै भयो।
फोहोर मात्रै पल्लो टरो पनि हुनु पर्ने हेर।
मान्छे बसिरहेको छ, त्यसलाई व्यवस्थापन गर्दैछौँ।
ए अहिले पुरै क्लियर गर्ने होइन?
त्यहाँ मान्छे बसिरहेको रहेछ नि त,
ए हजुर,
तिनीहरूले ढोका लाएर छोडिदिएर हिँडिरहेको रहेछ अहिले।
ए हजुर,
तिनीहरूलाई छोडिदेऊ भनिरहेको छ अरे।
गाई थुन्ने ठाउँ अरे, पहिले पढ्ने ठाउँ अरे, यता अनेक रहेछ पहिला।
सार्वजनिक जग्गामा बनेको हो, वडा कार्यालयको नजिक। र यो भवन केही समय अगाडि भत्काउने हाम्रो लक्ष्य थियो र वडा 10लाई हामीले आग्रह गरिसकेपछि वडा नम्बर 10का वडा अध्यक्ष बाबुकाजी महर्जन, अब टाइटल चाहिँ बाबुकाजी महर्जनको जुन वडा समितिको निर्णय भएअनुसार आज चाहिँ यो भत्काउने, यसमा नगरपालिकाले सहयोग गरिदिनु पर्यो भन्ने किसिमको सन्दर्भ जोडेपछि हामी आएका हौँ र टोलवासी पनि हामी जम्मा भएका छौँ। यो लामो समयदेखि नै विभिन्न अब यो यहाँबाट विकृति, विसङ्गति लगायत विभिन्न खराब गतिविधिहरू हुने भन्ने किसिमको सूचना नगरपालिकाले प्राप्त गरिसकेपछि अब यो व्यवहारिक भवनलाई एउटा जुन वडा कार्यालयको पार्क पनि छैन, यहाँ वडा कार्यालयको यहाँ पार्किङ पनि छैन। तसर्थ नगरवासीहरूलाई पनि गाह्रो भयो वडा कार्यालयमा सेवा लिन आउँदाखेरि। अब एउटा पार्किङको रूपमा यसलाई प्रयोग गरौँ भन्ने किसिमको सन्दर्भ जोडेर आज हामी भत्काउने कार्यक्रममा उपस्थित भएका छौँ। टोखा नगरपालिकाको अभियानै छ सार्वजनिक जग्गालाई संरक्षण गर्ने, जनताको अधिकारमा स्थापित गराउने हाम्रो लक्ष्य छ। त्यसको एउटा अंश मात्रै हो। अब यसरी भनेको मतलब यो चाहिँ स्वस्फूर्त रूपमा भत्काएको हो, स्वस्फूर्त रूपमा भत्काउनु भन्ने आग्रह भएको हो। र टोखा नगरपालिकाले एउटा सुन्दर सहर बनाउने परिकल्पना गरेको छ। टोखा नगरपालिकाको सोच छ, दृष्टिकोण छ, तर यसलाई सफल बनाउनका लागि टोखा नगरवासीको आम जनताको उत्तिकै महत्त्वपूर्ण भूमिका र योगदानको आवश्यकता पर्दछ। जस्तै टोखा नगरपालिकाबाट यो छिर्ने लाइफलाइन बाटो हो, यो गङ्गोबोको मूल बाटो। अब हामी मुख्य सडकमा हामी त्यहाँ एउटा गेट हाल्दैछौँ, त्यहाँ होइन कलात्मक गेट हाल्दैछौँ। टोखा नगरपालिकाको यो छिर्ने हरेक प्रवेशद्वारमा हामी गेट हाल्दैछौँ अब होइन। अब यो गेटले कम्तीमा टोखाको पहिचान दियोस् भन्ने किसिमको हामीले त्यो किसिमको सोचका साथ अगाडि बढिरहेका छौँ। र म यो कार्यक्रममा आइरहँदा म यो गोङ्गोबो यसै गरी टोखाको मुख्य सडकका बाटाका दाजुभाइ दिदीबहिनीहरूलाई के हार्दिक आग्रह गर्न चाहन्छु भने अहिलेको बस्ती विकासको कारणले गर्दाखेरि ट्राफिक जाम अत्यन्त के अरे प्रबल समस्याको रूपमा देखा परिरहेको छ। तसर्थ यो बाटोमा अब पेटीसहितको बाटो बनाउनु जरुरी छ। टोखा नगरपालिकाले नगरस्तरीय बजेटमा यो बाटोमा पेटी बनाउनको लागि प्रत्येक साल बजेट विनियोजित गरेको थियो।
फुटपाथ सडक बनाउनु बाटो।
फुटपाथ, यो फुटपाथ सहितको बाटो बनाउनु जरुरी छ। म वडा अध्यक्ष 10, वडा नम्बर 9 लगायत वडा नम्बर 11 का सम्पूर्ण जनप्रतिनिधि साथीहरू लागिरहनु भएको छ र म विशेष अनुरोध गर्न चाहन्छु, टोखा नगरपालिकाले यथेष्ट फुटपाथ बनाउनको लागि बजेट विनियोजित गर्नेछ। यो फुटपाथ बनाउन सक्यो भने मलाई लाग्छ यो सुन्दर स्थानको रूपमा यो रूपान्तरण हुन्छ र फुटपाथबाट नागरिक हिँड्ने र तल भनेको मतलब सडकबाट चाहिँ गाडी हिँड्ने गर्दाखेरि जुन एक्सिडेन्ट हुने जुन प्रबल सम्भावना छ यसबाट नियन्त्रण हुन्छ भन्ने किसिमको सोच हामीले बनाइरहेका छौँ। अब सार्वजनिक जग्गा नलिसकेको छैन, घना बस्ती भइसकेको छ, खुल्ला ठाउँ छैन। भर्खरै मात्रै अस्ति हामीले 11 नम्बर वडामा लगभग 3.5 रोपनी जग्गा जनताको अधिकार क्षेत्रभित्र हामीले लिन सफल भयौँ। करिडोरमा हामी धमाधम भत्काइरहेका छौँ होइन। यसकै अंशस्वरूप आज यो भवन भत्काउन हामी अगाडि बढेका हौँ र हामी यसरी नै अभियान।
उहाँ समन्वय गरेपछि हामी हटाउँछौँ, कति भन्ने हुँदैन, जति बेला हट्न सक्छ।
होइन भर्काल भर्का भइहाल्छ किन जाने?
त्यसरी हुँदैन त्यो उहाँलाई कहाँ कहाँ व्यवस्था गरिदिनुहुन्छ हो।
आफ्नो गर्नु नगरी गर्ने पऱ्यो, व्यवस्था नगरी
हामीले गर्दैछौँ नि, हामी गर्दैछौँ नि त दाइ, हामी गर्दैछौँ, हामी गर्छौँ दाइ।
व्यवस्था नगरी बस्नु हुन्छ त।
व्यवस्थापन हुँदैछ दाइ। जहाँ अहिले मान्छे बसेको छ हामीले हटाएको छौँ, मान्छे बसेको मान्छेलाई हामीले डाकेको छौँ, उहाँलाई समन्वय गरेर उहाँलाई स्थानान्तरण गरेर गरौँ हामी दाइ।
व्यवस्था गरेको ठाउँमा तपाईँ व्यवस्था गरेर भड्का भइहाल्छ।
ठिक छ, हामी गर्छौँ दाइ। तपाईँको चिन्ता विषय भन्नु कहाँ छ, हामीले सुधार्नुपर्छ कहाँ, हामीले छैन त्यो व्यवस्थापन त्यो भन्नु न पऱ्यो। तपाईँलाई लागेको आइडिया छ भन्नु दिनु, त्यो हामी त्यसलाई चाहिँ चिरफारी गर्छौँ हामीले चाहिँ।
सल्लाह सुझाव दिनु पर्यो। मैले भोलि जाउँ न भड्काउँ भनेको किन
हुँदैन, मान्छे बसिरहेको छन् त्यो उहाँको चाहिँ होइन, हामीले भनेका छौँ, भनिसकेका छौँ, उहाँ आउनुहुन्छ, हामी उहाँसँग समन्वय गर्छौँ।
मान्छे बसिरहेको ठाउँ त मिलेन नि।
उहाँसँग समन्वय गरेपछि अनि उहाँलाई के व्यवस्थापन कहाँ गर्न सकिन्छ त्यो गरे, उहाँलाई उचित व्यवस्थापन गरेर अनि त्यो पनि हटाउँछौँ दाइ। हटाउनै पर्छ त्यो, नहटाउने भन्ने कुरै होइन। त्यो सार्वजनिक जग्गा के अरे सबैको साझा हो, सबैको अवधारणाले सबैले मिलेर काम गर्नुपर्छ। जनप्रतिनिधि मात्रै होइन, सबैले गर्नुपर्छ दाइ।
कसले नगर्ने भनेको छ, कसले नगरी कसले
त्यो लिएरै गर्ने हो नि त, त्यो कुरै होइन। त्यो राम्रो कामलाई सबैले गलत काम गरेको छ गलत भन्नु पऱ्यो होइन। राम्रो काम
त्यो के अरे न्युजको अगाडि बढी कुरा नगरौँ होइन,
न्युजको कुरा होइन, सही ठाउँमा सही किसिमको कामको लागि चाहिँ नि सही सल्लाह चाहिँ दिन सक्नु पर्ने दाइ।
कसले नराम्रो कुरा
किन यो हटाइयो भन्ने कुरा हामीले हटाइरहेको छौँ।
हो त हो। भड्काइदियो, सिधै भड्काइदियो न, किन एउटा यत्रो राखिरहेको
एउटा मान्छे बसिरहेछन् व्यक्ति होइन, उहाँलाई हामीले के अरे सम्झिरहेको छौँ, उहाँ वडामा आउनुहुन्छ, वडामा आएपछि हामीसँग उहाँसँग राय सल्लाह लिएर कसरी परामर्श भइरहेछ।
त्यो हिजो पठाउनु भएको थिएन?
उहाँले भन्नुभयो आफू उहाँले समय मागेको त्यो समयको समय दिनु पऱ्यो नि।
समय त कुर्नु हुन्थेन, किन नपुर्याएको?
हामी कुरिरहेछौँ, जहाँ मान्छे छैन त्यो ठाउँमा त हामीले हटायो नि त, त्यो त हटाउनु पऱ्यो नि।
किन भड्कायो? मेरो घरमा भड्काउनु
तपाईँको घरमा तपाईँ आफै भत्काउनु, हामी तपाईँको आफ्नो घर आफै भत्काउने हो हामी
समय पुऱ्याउनु। हेरेर त्यहाँ एकछिन मैले देखिरहेको छु त, गरिरहेको छु।
त्यहाँ मजाले गरिरहेको छ दाइ, गरिरहेको किन अब लाग्छ दाइ।
कति दिन भयो? महिनौ भइसक्यो।
अब के हाम्रो खानेपानी भनेको खानेपानी संस्थानले चाहिँ पेयजलले गर्ने काम हो। हामीले दबाब हिजो पनि गइरहेको छौँ हामी त्यहाँ दबाब किन त हेर्नु त।
के गर्यो?
जहाँ पनि अब यही।
गरे राम्रो।